नमस्कार, सारा पाठशालाको आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। हामी 12औँ भिडियोमा छौँ। यो भिडियोमा चाहिँ हामी इकोनोमिक्स र जेनरल नलेज सम्बन्धी आउँदै गरेको एनआरपी अफिसरको प्रिटेस्टमा को लागि टार्गेट गरेर बनाउँदैछौँ। तर यो चाहिँ महत्त्वपूर्ण चाहिँ अरू कम्पिटेटिभ एक्जाम अथवा जीके त सबैलाई काम लाग्ने भइहाल्यो। तपाईँहरूको सजिलो लागि सुरुमै मैले के भने भने यसको पहिलो 30वटा क्वेसनहरू इकोनोमिक्स सम्बन्धी छ, इकोनोमिक ट्रेड इन्डस्ट्री सम्बन्धी छ भने बाँकी 20वटा अरू 21वटा जम्मा 51वटा छ क्वेसनहरू चाहिँ जीके जनरल नलेज सम्बन्धी छ। अब पहिलो क्वेसन हेरौँ। A country terms of trade improve when TOF, terms of trade, कुनै पनि देशको टर्म्स अफ ट्रेड चाहिँ कतिखेर इम्प्रुभ भएको मानिन्छ? इम्प्रुभ हुने कन्डिसन के हो? Import price rise faster than export, export price rise faster than imports। Trade भनेको एक देशले अरू बाह्य देशहरूसँग गर्ने व्यापार भयो। त्यो इम्प्रुभ हुन चाहिँ हामीले किन्ने कुरा भन्दा चाहिँ हामीले बेच्ने कुरा चाहिँ के हुनु पर्यो? फास्टर राइज हुनु पर्यो कि हामीले चाहिँ किन्नेको, जस्तै हामीले किन्ने सामान चाहिँ 2%ले बढिरहेछ भने हामीले बाहिर पठाउने सामान चाहिँ 5% 10%ले बढिरहेको भने चाहिँ त्यतिखेर चाहिँ इम्प्रुभ्स भएको मानिन्छ। भनेपछि यो टूले भन्यो यो कुरा। Two, which is not a function of central bank? Central ब्याङ्कको इस्यु करेन्सी, करेन्सी इस्यु गर्ने काम सेन्ट्रल ब्याङ्ककै हो। Accepting deposit from public, controlling inflation, acting as a lender of the last resort भनेपछि कुन चाहिँ हो? यसले डिपोजिट पब्लिकबाट तपाईँले कसैले पनि सेन्ट्रल ब्याङ्कमा डाइरेक्ट गएर डिपोजिट गर्यो भनेको सुन्नु भएको छैन होला र कोही जानु पनि भएको छैन होला। भनेको सेन्ट्रल ब्याङ्क भनेको चाहिँ यो अथोरिटी, ब्याङ्किङ सेक्टरको अथोरिटी लिएर बसेको ब्याङ्कको, यसले पब्लिकबाट पैसा चाहिँ गर्ने होइन, यसले चाहिँ रेगुलेटिभ बडी हो ब्याङ्कहरूको मेनली। अब यो इस्यु करेन्सी गर्ने, इन्फ्लेसन कन्ट्रोल गर्ने होइन, अब acting as a lender of last resort भन्छ। Three, dumping refers to, dumping भनेको चाहिँ यो जुन सेलिङ गुड्सलाई चाहिँ कस्ट प्राइसभन्दा कममा बेच्ने कि कहाँ भन्दा विदेशमा लगेर डम्पिङ गर्ने। त्यसो यसलाई चाहिँ सिधा सिधी के रहेछ? एक्सपोर्ट हाई प्राइस गुड्स हाईमा एक्सपोर्ट गर्ने होइन, selling goods about below the cost price, cost प्राइसभन्दा तलमा डम्पिङ साइडकै डम्पिङ हो यो भनेको जुन प्राइस छ प्राइसभन्दा थोरैमा चाहिँ डम्पिङ गरिदिने, कटाउने भन्ने कुरा हो। Four, which of the following is characteristic of an oligopoly? Oligopoly भनेको one firm control the market, no entry barriers, few dominant seller, price taker। अब यसमध्ये one firm control the market होइन, one firm control the market भयो भने त्यो मोनोपोली हो। नो इन्ट्री टु बेरिज भनेको छ, इन्ट्री गर्न चाहिँ बेरियर्सै नहुने भन्ने होइन, हुन्छ। Few dominant seller चाहिँ हो। फेरि यो प्राइस टेकर पनि होइन, यिनीहरू प्राइस मेकर पनि हुन्। Five, consumer surplus is, consumer surplus भनेको के हो? कन्ज्युमर सरप्लस भनेको चाहिँ कुनै वस्तुको लागि तपाईँ एउटा दाम तिर्न चाहनुहुन्छ, यति भए चाहिँ यो किन्छु भनिराख्नु भएको छ, तर त्यो तपाईँले किन्न चाहेको भन्दा सस्तोमै पाउनुभयो त भने, जस्तै तपाईँ नयाँ ठाउँ घुम्न जानुभयो, इलाम मानिदिउँ, त्यहाँ तपाईँले चाहिँ इलाममा चाहिँ तपाईँले कुनै छुर्पी किन्नुभयो अथवा ललिपप किन्नुभयो, तपाईँलाई चाहिँ यो ललिपप चाहिँ म 500, यो एउटा प्याकेट देखेर चाहिँ 500मा दियो भने यो लान्छु भनेर तपाईँले सोच्नुभयो, तर तपाईँले भरे त्यो पसलले चाहिँ तपाईँलाई 400मै दियो भने त्यहाँनिर अथवा त्यसको दाम 400 मात्र रहेछ भने त्यसलाई चाहिँ के भनिन्छ? त्यसलाई चाहिँ कन्ज्युमर सरप्लस भनिन्छ। अब यहाँनिर यो मैले भनेको कुरालाई कुनले प्रेजेन्ट गरेको छ? यसमा difference between what consumer are willing to pay and what they actually pay, यो भनेको consumer surplus। The IS curve represent, IS कर्भले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ?
Relation between inflation and unemployment. यो इन्फ्लेसन एन्ड अनइम्प्लोइमेन्ट भनेको फिलिप्स कर्भ हो। Equilibrium in good market, money market equilibrium, supply of investment. यो चाहिँ इक्विलिब्रियम इन आइएसले चाहिँ इक्विलिब्रियम इन गुड्स मार्केट हो, किनकि IS र एलएम हामी मोनिटरीको र फिस्कलकोलाई रिप्रेजेन्ट गर्न पनि पठाउँछौँ। IS भनेको गुड्स मार्केट हो र अर्को हामी एलएम भनेको चाहिँ मनी मार्केट हो। अब यहाँनिर मनी मार्केट भन्ने क्वेसन पनि what the LM curve represent भनेर पनि आउन सक्थ्यो नि त। त्यसैले यदि आयो भने चाहिँ त्यहाँ चाहिँ मनी मार्केट हो, equilibrium in the money market. 7, what is the primary function of central depository in securities markets? Collective dividend, hold securities in electronic form, offer insurance to investor, act as a tax agency. यसको एन्सर सेभेनको चाहिँ, सेभेनको also B, hold securities in electronic form. 8, in financial terminology, leverage typically refers to reducing capital, using borrowed fund from investment, minimizing tax obligation, avoiding risks entirely. भनेपछि यो लिभरेजले चाहिँ केलाई रिफर्स गर्छ? लिभरेज भनेको चाहिँ using borrowed funds for investment. 9, which of the following is a component of current account? Current एकाउन्टको component कुन हो? ट्रेड ब्यालेन्स हो कि फरेन इन्भेस्टमेन्ट हो कि क्यापिटल ट्रान्सफर हो कि नन अफ the above हो? करेन्ट एकाउन्टमा राख्ने भनेको ट्रेड ब्यालेन्स हो। मेनली भनेको ट्रेड ब्यालेन्सलाई चाहिँ हामी करेन्ट एकाउन्टमा राख्छौँ। बिओपी सरप्लस इन्डिकेट्स, बिओपी सरप्लस भनेको चाहिँ तपाईँलाई ब्यालेन्स अफ पेमेन्टमा फाइदा भइरहेछ। त्यो भनेको तपाईँले बाहिर गइरहेको पैसाभन्दा भित्र आइरहेको पैसा चाहिँ बढी भइरहेछ। Positive net inflow of funds, negative net inflow, balance payment, none of the भने चाहिँ positive net inflow of fund भनेको जति सामानहरू किन्नको लागि हामी पैसा बाहिर गइरहेछ हाम्रो देशबाट, त्योभन्दा धेरै चाहिँ हाम्रो सामानहरू बेचेर अथवा रेमिट्यान्सबाट जेबाट पनि भित्र आइरहेछ। Nepal currency is pegged to, यो त अब हाम्रो इन्डियन रुपीसँग पेग्ड छ भन्ने कुरा सबैलाई थाहा भएकै कुरा भयो। 12, flexible exchange rate is determined by central bank, government, market force, none of the above. अब यो चाहिँ फ्लेक्जिबल भनिसकेपछि हामी यदि ओपन मार्केटको नीतिमा छौँ भने चाहिँ कसैले पनि त्यसलाई तोक्ने कुरा हुँदैन। त्यसलाई चाहिँ ओपन मार्केट फोर्सले नै डिटरमाइन गर्ने हो। Remittance are recorded in capital account, current account, financial account, none of the above. रेमिटेन्सलाई चाहिँ कुन एकाउन्टमा राखिन्छ? यसलाई पनि करेन्ट एकाउन्टमै राखिन्छ। अघि हामीले माथि के को कुरा गरेका थियौँ यहाँनिर? अघि हामीले यहाँनिर करेन्ट एकाउन्टमा ट्रेड ब्यालेन्सलाई राखिन्छ। ट्रेड ब्यालेन्सलाई राखिन्छ भनेपछि रेमिटेन्सलाई पनि करेन्ट एकाउन्टमै राखिन्छ। The 14, the balance of payment identity status states that, balance of payment हुने अवस्था भनेको के हो? Current account plus capital account is equals to zero भएको अवस्था भने हो कि current account plus financial account plus error is equals to zero भने हो कि export is equals to import भने हो कि capital inflow is equals to capital outflow भने हो? 14को, the BOP identity must include the financial account and error to sum to zero भनेको चाहिँ यो current account plus financial account plus error गर्दा चाहिँ जिरो हुनुपर्छ। यो चाहिँ ब्यालेन्स अफ पेमेन्टको चाहिँ स्टेट हो। Nepal exchange rate policy aims to, Nepal exchange रेटको उद्देश्य, मुख्य उद्देश्य maintain parity with USD, American dollar, maintain stable parity with INR, भारतीय रुपियाँ, Keep currency fix to Europe, allow free floating भनेको छ। अब नेपालको करेन्सी एलोइङ फ्री फ्लोटिङ छैन, किनकि इन्डियनसँग पेग्ड छ, युरोपसँग कि फिक्स्ड भन्ने छैन। मेन भनेको हाम्रो चाहिँ इन्डियन एनसँग चाहिँ फिक्स्ड भएकोले, पेग्ड भएकोले चाहिँ हाम्रो मेन उद्देश्य नै यससँग स्टेबल राख्नु भन्ने चाहिँ एक्सचेन्ज रेटको चाहिँ रहेको छ। A pegged exchange rate system requires large foreign reserve, no intervention, inflation targeting, flexible interest rate. यो पेग्ड एक्सचेन्ज रेटको सिस्टमको लागि चाहिँ के आवश्यक हुन्छ? यसको लागि चाहिँ लार्ज फरेन रिजर्भ आवश्यक हुन्छ। 17. Which of the following sector contribute the largest share of Nepal GDP? नेपालको जिडिपीमा इन्डस्ट्री, एग्रिकल्चर, सर्भिस र म्यानुफ्याक्चर मध्ये सबभन्दा धेरै ठुलो योगदान कसको छ? सर्भिस सेक्टरको रहेको छ। तपाईँहरू जुन सर्भिसको लागि तयारी गर्दै हुनुहुन्छ, त्यही सेक्टरको रहेको छ। 19. In Nepal, which industry is considered the backbone of the industrial sector? Cemented, textile, hydro power, leather. अब यो तपाईँले अलिकति इन्डस्ट्रियल सेक्टरको लागि चाहिँ ब्याकबोन कुन हो भनेर चाहिँ थोरै कमन सेन्स युज गर्न पनि सक्नुहुन्छ। अब हाइड्रो पावर भयो भने चाहिँ अब हाम्रो अहिले लोड सेडिङबाट, त्यो समयको लोड सेडिङबाट अहिलेसम्म आउँदाखेरि पनि धेरै व्यवसायीहरूले त्यसको फाइदा ल्याउलान्। इन्डस्ट्रियल सेक्टरलाई चाहिँ ब्याकबोन चाहिँ हाम्रो टेरिटोरीमा चाहिँ हाइड्रो पावरलाई नै मान्नुपर्ने हुन्छ। What is the role of the Nepal Industrial Development Corporation, NIDC? एनआइडिसीको काम के हो, भूमिका के हो? NIDC was specially created for industrial project financing भनेपछि यसको चाहिँ स्थापना नै इन्डस्ट्रियल प्रोजेक्टहरूलाई फाइनेन्स गर्नको लागि भएको रहेछ। भनेपछि promote industrial development through financing. Answer is C. 20. Which of the following is not a primary industry? Mining, textile manufacture, forestry, fishing. यसमध्ये कुन चाहिँ प्राइमरी इन्डस्ट्री होइन? यसमध्ये टेक्सटाइल म्यानुफ्याक्चर चाहिँ प्राइमरी इन्डस्ट्री होइन, यो चाहिँ सेकेन्डरी हो, किनकि यसमा चाहिँ प्रोसेसिङ एक्टिभिटी हुन्छ प्रोडक्सन एक्टिभिटी भन्दा पनि। 21. Which of the following foreign aid instrument can increase Nepal external debt? Grant aid, technical assistance, concessional loans, humanitarian aid. अब एडले कहिले पनि हाम्रो डेप्ट बढाउँदैन होइन, भनेको एड भनेको चाहिँ सहयोगको रूपमा आउने हो। अर्को भनेको हाम्रो जुन एसिस्टेन्ट भनेको छ त्यो पनि सहयोगको रूपमा आउने हो। जुन लोन भनेर आउँछ, लोन भनेर आउनेले चाहिँ हाम्रो के डेप्टलाई बढाउने हो। अब एसिस्टेन्स भनेको यो पनि हाम्रो देशको ऋणमा जोडिने गरी आउने होइन, यो एसिस्टेन्टको रूपमा, सहायताको रूपमा उपलब्ध गराउने। अब एड भनेको त उपचार, यो चाहिँ अरू सक्षम राष्ट्रहरूले, सङ्घ संस्थाहरूले चाहिँ नेपालको विभिन्न क्षेत्रमा पछि परेका छन् र उपचारको लागि भनेर सहयोग गर्ने हो। तर जुन लोन भनेर लिन्छ त्यसले चाहिँ हाम्रो एक्सटर्नल डेप्टलाई बढाइरहेको हुन्छ। 22. Which of the following is an example of humanitarian aid? Construction of road, food relief during natural disaster, hydropower project financing, educational scholarship. भनेपछि यसमा कुन चाहिँ ह्युमेनिटेरियन एड भयो? यसको food relief during natural disaster. Which sector, 23, which sector receive the least foreign aid in Nepal? Energy, infrastructure, defence अथवा हेल्थ। सबभन्दा थोरै भनेको छ है, सबभन्दा थोरै चाहिँ नेपालमा यी चार मध्ये फरेन एड लिनेमा चाहिँ डिफेन्स सेक्टर रहेको छ। डिफेन्स सेक्टरमा चाहिँ अब इन्फ्रास्ट्रक्चर, एनर्जीदेखि लिएर हेल्थमा त एकदम काम भएको छ, होइन, विभिन्न आइएनजिओबाट र विदेशी यात्री संस्थाहरूको सहयोगले पनि बाटोघाटो बन्नेदेखि लिएर भएको छ, तर डिफेन्समा चाहिँ छैन। 24, which of the following is the characteristic of, अब फेरि यसको फेरि यो डिफेन्समा चाहिँ किन पनि छैन भने अर्को देशको आएर चाहिँ यहाँ सहयोग गर्यो भने त्यो चाहिँ हस्तक्षेप जस्तो पनि देखिने भएले डिफेन्समा चाहिँ हुँदैन नै, कमै हुन्छ। Which of the following is the characteristic of development plan? It is short term only, focus solely on industrialization, outline medium to long term socio-economic objectives, ignores public policies. अब डेभलपमेन्ट प्लानको क्यारेक्टरिस्टिक्स चाहिँ कुन चाहिँ हो? Outline medium to long term socio economic objectives. अब यो सर्ट टर्म मात्र भन्ने पनि हुँदैन, फोकस सोली इन्डस्ट्रियलाइज मात्र गर्नु पनि डेभलपमेन्ट होइन, अर्को पब्लिक पोलिसीहरूलाई इग्नोर गर्ने भन्ने कुरा त हुँदै हुँदैन। 25, the main resource of financing Nepal development plan is foreign private investment, government revenue and foreign aid, domestic saving only, commercial bank loans भनेको छ। अब यसमा गभर्मेन्टको रिभेन्यू चाहिँ अहिलेको चलिरहेको बजेटमा पनि लगभग 67% जति चाहिँ हाम्रो बजेटको चाहिँ ट्याक्सेसनबाट आउने रहेछ भनेको हाम्रो रिभेन्यू रहेछ त्यो चाहिँ। अब त्यसमा हाम्रो चालु खर्च नै लगभग 60% रहेछ। भनिसकेपछि हाम्रो त्यो रिभेन्यू चाहिँ पुँजीगत खर्चको लागि चाहिँ 7% मात्र बस्छ र त्यो फाइनेन्सियल म्यानेजमेन्ट र पुँजीगत खर्चको लागि चाहिँ जम्मा 7% मात्र हाम्रो रेभेन्यूबाट छ भनेको बाँकी चाहिँ हाम्रो कहाँबाट छ? बाँकी चाहिँ हाम्रो सबै एड र लोन्समा डिपेन्ड भएको छ। भनिसकेपछि अब यो चाहिँ नेपालको डेभलपमेन्ट प्लान चाहिँ केमा मेन सोर्स के भएको छ अहिलेसम्म? एउटा गभर्नर रिभेन्यू त छँदैछ, सँगसँगै चाहिँ फरेन एडले पनि त्यहाँ मिसाएपछि चाहिँ काम भइरहेछ, किनकि हाम्रो एउटाले मात्र पुग्ने त अब अवस्था नै छैन, किनकि 7% हाम्रो रिभेन्यूको 7% मात्र हामीले यहाँनिर चालु खर्च गरेपछि उब्रिन्छ पुँजीगत खर्चको लागि। Fiscal policy primarily deals with, fiscal पोलिसीले चाहिँ money supply management भनेको मोनिटरीतिर पऱ्यो, government spending. Fiscal policy जहिले पनि गभर्मेन्टको हो, यसले गुड्स मार्केटलाई मेनली टार्गेट गर्ने हो भने मोनिटरी भनेको चाहिँ मनी मार्केटको लागि हो। मोनिटरी पोलिसी हो। Monetary policy is mainly concern with, मोनिटरीले चाहिँ अब बजेट डिफिसिट, बजेटको काम फिस्कलको हो, कन्ट्रोलिङ मनी छ, controlling money supply and interest rate, यो मनी सप्लाई र इन्ट्रेस्ट रेट कन्ट्रोल गर्ने हो। ट्रेडको टारिफ लाउनेदेखि लिएर प्राइस कन्ट्रोल गर्नेदेखि लिएर यी सबै काम चाहिँ फिस्कलको। अब if price elasticity of demand for a product is less than one, the demand is, price elasticity चाहिँ एकभन्दा सानो छ भने के हुन्छ? प्राइस इलास्टिसिटी एकभन्दा सानो हुनु भनेको चाहिँ त इनइलास्टिक हुनु हो। यदि ठ्याक्कै एकको एक छ भने त्यो भनेको चाहिँ युनिटरी हुनु हो। इनइलास्टिक भनेको चाहिँ यता एउटा सामानको मूल्य बढेर 1 रुपियाँदेखि 2 रुपियाँ भयो, तर 1 रुपियाँ हुँदा दुईवटा कुनिराखेको चाहिँ त्यो मान्छेले प्राइस बढ्दाखेरि पनि एउटामा आउनुपर्ने आएको छैन कि उसले दुइटै अथवा बिचमा किनिरहेको छ भनिसकेपछि त्यो अवस्थालाई चाहिँ हामी इनइलास्टिक भन्छौँ, किनकि यहाँनिर प्राइस जति बढाएको छ डिमान्डमा त्यति नै प्रभाव पारेको छैन, त्योभन्दा कम प्रभाव परेको छ।
Which policy instrument is used to protect domestic industries from foreign competition? Monetary policy, tariff and quotas, fiscal stimulus, wage control भनिसकेपछि यसले केले चाहिँ गरे होला? फरेन कम्पिटिसनलाई चाहिँ हाम्रो स्थानीय प्रोडक्टसँग कम्पिटिसन दुइटालाई गर्न त गाह्रो हुन्छ, हाम्रो प्रोडक्टलाई चाहिँ बाहिरको प्रोडक्टसँग गाह्रो हुन्छ। त्यस्तोमा चाहिँ संसारभरि नै आफ्नो डोमेस्टिक प्रोडक्टलाई सपोर्ट गर्न, तिनीहरूलाई कम्पिटिसनमा राखिराख्नको लागि चाहिँ केले काम गर्छ? त्यो काम गर्ने भनेको चाहिँ टारिफ एन्ड कोटाज हो। भनेको भन्सार लगाइसकेपछि त्यो बाहिरबाट आउने सामानको प्राइस बढ्छ र यता स्थानीयको लागि चाहिँ कोटै छुट्याइदियो भने त्यसले पनि काम गर्छ। 30. Which policy aims to reduce income inequality in Nepal? Export policy, monetary policy, social welfare policy, trade liberalization. अब यसमा चाहिँ क्वेसनमै एन्सर छ भन्दा पनि भयो। Income inequality जोडिएको कुन छ, कोसँग जोडिएको छ? सोसाइटीसँग जोडिएको छ भनेपछि यो के को कुरा हो? सोसियल वेलफेयर पोलिसीको कुरा हो। ओके, 31। अहिले हामीले 30वटासम्म चाहिँ के को गऱ्यौँ? हामीले इकोनोमिक्स, ट्रेड एन्ड इन्डस्ट्री सम्बन्धी गऱ्यौँ। तपाईँहरूको आउँदै गरेको एक्जामलाई एकदम हाइली इम्पोर्टेन्ट छ। अब 31देखि चाहिँ हामीले 21वटा चाहिँ जिके हेर्नेछौँ। यो चाहिँ तपाईँहरूलाई एकदम हाइली हाइली इम्पोर्टेन्ट छैन, यो जिके पनि एकदम अब तपाईँहरूको आउँदै गरेको एक्जामको लागि चाहिँ एकदम हाइली इम्पोर्टेन्ट छु। अब यो चाहिँ एकदम म अब यसमा व्याख्या गर्ने कुरो भएन, म ठ्याक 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 भन्दै जान्छु। In which district does Halesi cave lie? Halesi गुफा चाहिँ खोटाङमा छ। To which of the following caste in is the Chandi dance concerned? Chandi नाच भनेको चाहिँ राईको चण्डीनाच छ अनि अर्को साकेला पनि भनेर आउन सक्छ। यो दुइटा चाहिँ राईको भयो। The United State of America adopt a democratic constitution in, उनीहरूको अमेरिकामा चाहिँ धेरै पहिला नै कन्स्टिट्युसन, युएस कन्स्टिट्युसन भनेको डेमोक्रेटिक कन्स्टिट्युसन साइन भएको हो। त्यो चाहिँ 1787मा साइन भएको। Who is the last king of Rana dynasty? King मतलब श्री तिन, श्री तिनहरूलाई पनि महाराजै भनिन्थ्यो, त्यही भएर किङ मोहन शमशेर, किनकि दिल्ली सम्झौता हुँदाखेरि त्यहाँ हस्ताक्षर गर्ने राणातिरकोबाट चाहिँ को थियो? मोहन शमशेर थियो। मोहन शमशेरभन्दा अगाडि चाहिँ अरू अरू थिए भनेको पद्म शमशेर र जुद्ध शमशेरहरू थिए। 35, who wrote the book My Expression After Death? यो चाहिँ बालकृष्ण समका कविताहरूको अङ्ग्रेजी ट्रान्सलेसनको किताबको नाम हो। 36. What percentage of population of Nepal follow the Buddhist religion according to the national census 2088 78 अनुसार चाहिँ बुद्धिस्ट धर्म मान्नेहरू चाहिँ 8.21 percentage छौँ। यसमा चाहिँ पहिलोमा चाहिँ अब हिन्दू छ, त्यो चाहिँ 81.9% रहेको छ भनेको छ। When did the program budget start in Nepal? नेपालमा प्रोग्राम बजेट चाहिँ कहिलेदेखि सुरु भयो? नेपालमा प्रोग्राम बजेट सुरु भएको चाहिँ fiscal year 2026-27बाट हो। How many fundamental rights has been provided by the constitution Nepal? नेपालको संविधानले चाहिँ आधारभूत अधिकारहरू कतिवटा व्यवस्था गरेको छ? फन्डामेन्टल राइट्स चाहिँ 31वटा रहेको छ, 31। 39. How many concurrent power of federal and state levels are there? यो चाहिँ 22, यो चाहिँ 20, sorry, 25 रहेको छ। 40, South Asia University jointly established by the eight SAARC member state is in। यो चाहिँ साउथ एसिया युनिभर्सिटी चाहिँ कहाँ छ? न्यु दिल्ली। एन्टोनी गुटरेस, अहिले जो युएनको महासचिव, who has been sworn in as a Secretary General of UN, United Nation, is a former Prime Minister of which country भनेको छ। गुटरेस चाहिँ पोर्चुगलको प्राइम मिनिस्टर भइसकेको व्यक्तित्व हुनुहुन्छ। 42, where was the fourth BIMSTEC summit held? एकचोटि नेपालमा चाहिँ केही वर्ष अगाडि, नेपाल अब त धेरै वर्ष नै भन्दा नि भइसक्यो, नेपालमा भएको थियो सन् 2018मा हो। त्यो चाहिँ फोर्थ बिमस्टेक समिट थियो। फोर्थ बिमस्टेक समिट चाहिँ कहाँ भयो? नेपालमा भएको 2018मा। Which river is the deepest in Nepal? Deepest भनिसक्दा चाहिँ नारायणी भन्छौँ, नारायणी, गण्डकी। यदि नारायणी भयो भने नारायणी नै गर्नु पऱ्यो, नभए नारायणीको अप्सन गण्डकी भइहाल्यो। 40, how many megawatt of electricity can be generated from the Gandaki river? Gandaki रिभरबाट चाहिँ कति, गण्डकी रिभरको क्षमता चाहिँ 21,000 मेगावाट भनिएको छ। Which river has the largest drainage area in Nepal भनेको त्यो पानीले लिने भनेको जोखिमपूर्ण रहने भनौँ न, त्यहाँ चाहिँ बस्तीहरू बिसाउन नमिल्ने, बाढी आउँदाखेरि बाढीको एरियाहरू सबभन्दा धेरै भएको, बगर धेरै भएको भनेर पनि बुझ्न सकियो। त्यो चाहिँ कोशी। 46, which of the following lakes is situated in the Dolpa district? Dolpa डिस्ट्रिक्टमा भएको Phewa Lake, Phoksundo Lake, Tilicho Lake, Rara Lake. Phoksundo Lake. 47, what is the main type of vegetation in Amazon rainforest? Desert, अब डेजर्ट मरुभूमि त हुने कुरा नै भएन। Tropical rain forest, grassland, tundra. अब यो अमेजन रेन फरेस्ट भनेको चाहिँ ट्रपिकल रेन फरेस्ट हो। 48, which continent has the most extensive ice cover? अब आइस कभर त कुन महादेशमा छ भनेर भनिसकेपछि त अब अन्टार्क्टिका अप्सन आइसकेपछि त अन्टार्क्टिका भन्दा अर्को हुने कुरै भएन। 49, which article provide the right to information? Right to information, हामी जहाँ पनि सूचना माग्छौँ, सूचना माग्छौँ, कतिपय ठाउँमा चाहिँ सूचना दिँदैनन् हाम्रा नेताहरूले, कति ठाउँमा सूचनाहरू लुकाउँछन्। पछि तपाईँले पनि जागिर खाएपछि पनि कोही मान्छे आउँदाखेरि सूचना दिने नदिने होला, तर सूचनाको अधिकार, राइट टु इन्फर्मेसन चाहिँ कति आर्टिकलमा छ? यसको व्यवस्था चाहिँ आर्टिकल 27मा गरिएको छ। 50, how many main organs does UN have? युएनको चाहिँ मेनली भनेको यसको चाहिँ अब प्रिन्सिपल है, यसको प्रिन्सिपल अर्गान्स भनौँ यसलाई, छवटा रहेको छ। Okay, last question of this video. When did Nepal Parliament approve the MCC compact? अब एमसिसी भनेर त तपाईँहरूलाई सबै थाहा छैन, त्यसै दुई पक्षमा लिनुहुन्छ लिनु हुँदैन, अमेरिकी सेना आउँछ आउँदैन भन्ने कुरामा फैलिएको, ट्रम्पले पनि पछि आएर झन्डै बन्द गरिदिएर फेरि चालु गरेको परियोजना हो। अब अहिले पनि राजनीतिक मुद्दा बनाउने टपिक पनि हरेक पार्टीले। अब यो चाहिँ कहिले भएको थियो त? अब मिति त याद हुँदैन। 2078 फागुन 15 गते चाहिँ पार्लियामेन्टबाट यसलाई पास गरिएको थियो। हस् त, आजको यस भिडियोमा हामीले 51वटा प्रश्नहरूको एन्सर हेऱ्यौँ। तपाईँहरूलाई भिडियो कतिको उपयोगी लाग्यो कमेन्ट गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै हामी टेलिग्राममा छौँ। टेलिग्राममा चाहिँ थप प्र्याक्टिस क्वेसनहरू उपलब्ध हुन्छ, ओल्ड क्वेसनहरू उपलब्ध हुन्छ, नोट्सहरू उपलब्ध हुन्छ। अब त्यहाँ चाहिँ अलिक कनेक्टेड पनि रहन्छ भिडियो नहुँदा पनि। त्यसले गर्दा हाम्रो टेलिग्राममा जोडिनु होला, तपाईँहरूलाई उपयोगी नै हुन्छ। साथै आउँदै गरेको एक्जामको तपाईँहरूलाई शुभकामना पनि छ। अब मैले यो 12औँ भिडियो भनिसकेको छु। अगाडि बनाएका भिडियोहरूमा धेरै कुराहरू आइसकेका छन्। यो तपाईँहरूले चाहिँ डेटा सम्बन्धी पनि भनेर कमेन्ट गर्दै हुनुहुन्थ्यो। मैले यो एनआरबीको यो वर्ष यो चलिरहेको मोनिटरी पोलिसी र त्यसको फर्स्ट क्वार्टर रिभ्यूबाट पनि आउन सक्ने क्वेसनहरूको एउटा छुट्टै भिडियो पनि बनाइसकेको छ। साथै मैले चाहिँ अगाडि दुईवटा यसभन्दा अगाडिका दुईवटा एक्जामहरू 80 81 भनौँ अथवा दुइटै 81मै भएको थियो, हुनु चाहिँ 80 र 81का एक्जामहरू हुन्। त्यो दुइटै परीक्षाको प्रश्नपत्रको पनि सम्पूर्ण 1 नम्बरदेखि 100 नम्बरसम्मको म्याथ पार्टसहितको सोलुसन गरेर पनि राखिसकेको छु, त्यो पनि हेर्नुहोला। साथै म्याथ सेक्सनको पनि मैले धेरै भिडियोहरू बनाइसकेको छु। यो इकोनोमिक्स साइडको चाहिँ बरु भर्खर बनाउनु थाले हो, मैले म्याथ सेक्सनको चाहिँ धेरै अगाडिबाट सबै नै बनाएर राखिसकेको छु, त्यो पनि हेर्नुहोला। र कुनै छुटेको छ, कुनै आवश्यक छ अथवा त्यस्तो तपाईँहरूलाई केही लाग्छ भने त्यो पनि कमेन्ट गर्नुहोला, म त्यसमा काम गर्ने नै छु। हस् त, अर्को भिडियोमा भेट्नेछौँ।